अहिलेसम्म बराबर अङ्क प्राप्त भएको छ र समय सिद्धिन लागेको छ। अबको एक गोलले खेल जित्नेछ। रङ्गशालाको माहौललाई तपाईँ महसुस गर्न सक्नुहुन्छ। कुनै पनि समर्थकले आफ्नो प्रतिद्वन्द्वीहरूको विजयी उत्सव हेर्न चाहँदैन। खेलकुदमा जस्तै हामी पनि हाम्रो जीवनमा जातीयवादतिर छिट्टै झुक्ने गर्छौँ। आफ्नो समूहका मानिसहरूसँग नजिक हुने र बाहिरकाहरूलाई टाढा धकेल्ने हामी गर्छौँ। हामीले यो राष्ट्रियता, जाति वा हामीभन्दा फरक आस्था वा विचार राख्नेहरूसँग पनि गर्न सक्छौँ। रोमीको पुस्तकमा जस्तै हाम्रो मण्डलीमा पनि जातीयवाद प्रवेश गर्छ भने यसले विनाशकारी प्रभाव ल्याउन सक्दछ। ग्रीसको कोरिन्थ भनिने दोहोरो बन्दरगाह भएको सहरमा बस्दा पावलले आफ्नो जीवनका अघिल्ला 10 वर्षहरूबारे मनन गर्ने केही समय निकाले। पूर्वतर्फ हेर्दै उनले परमेश्वरको विश्वासयोग्यतालाई सम्झे, जसको कारण भूमध्य सागरका सबै उत्तर पूर्वी भूमिहरूमा येशूको सुसमाचार प्रचार गर्ने अगुवाई उनलाई भएको थियो। बन्दरगाहमा रहेका जहाजहरूले उनको सोचलाई यरूशलेम फर्किने यात्राको अपेक्षातिर मोडिदियो। पावलले सुरुवात गरेका मण्डलीहरूले गरिबीको चपेटामा परेका यरूशलेमका क्रिस्चियनहरूलाई उनीसँग आर्थिक सहयोग पठाउन महिनौदेखि रकम जम्मा गर्दै आएका थिए। पश्चिमी बन्दरगाहतिर दृष्टि लगाउँदा अझै पनि येशूको सुसमाचार नपुगेका सबै भूमिहरूमा उनको विचार पुग्यो। स्पेन जस्ता टाढाका ठाउँहरूमा येशूको सन्देश ल्याउने प्रत्याशाले पावललाई उत्साहित बनाउँथ्यो। तर ग्रीस र स्पेनको बीचमा साम्राज्यको मुटुको धड्कन इटली र रोम अवस्थित थियो। यदि उनी रोममा मात्र पुग्न सके भने त्यहाँ भर्खरै बढ्दै गरेको तर संसारकै महत्त्वपूर्ण बन्न सक्ने सम्भावना बोकेको मण्डलीसँग सम्बन्ध बनाउन सक्दथे। भविष्यमा पश्चिमी क्षेत्रमा येशूको सन्देश पुर्याउन यसले महत्त्वपूर्ण भूमिका खेल्ने उनले पहिले नै देखिसकेका थिए। रोमको यो क्रिस्चियन समुदाय पावलको प्रचार यात्राहरूभन्दा अगाडि येशूको अभियानको प्रारम्भिक दिनहरूदेखि नै सुरु भएको थियो। जब ईसाई धर्म पहिलो पटक रोममा पुग्यो, यो मुख्यतया यहुदी समुदायमा फैलियो। तर येशू मसीह हुन् कि होइनन् भन्ने प्रश्नले उनीहरूलाई विभाजित गरायो। तिनीहरूको समुदायभित्रको तनाव यति ठूलो भयो कि 49 एडीमा सम्राट क्लाउडियसले उनीहरूबीच दङ्गा भएको ठाने। त्यसकारण येशूको बारेमा उनीहरूको विश्वास जे जस्तो भए तापनि सबै यहुदीहरूलाई सहरबाट निष्कासित गरियो। त्यसैले रोममा थोरै अन्य जाति इसाईहरूको जनसङ्ख्या मात्र बाँकी रह्यो। कुनै पनि यहुदी प्रभाव नहुँदा यी अन्य जाति इसाईहरूले ती यहुदी व्यवस्था र नियमहरू पालन गर्नै पर्ने बाध्यता ठानेनन्। खतना, खानेकुराको नियम, सबाथ र चाडपर्वहरूको मूल्य हराउँदै गयो र रोमको मण्डलीले यसको अभ्यास गर्न छोड्यो। अब यी नियमहरू नहुँदा मण्डलीमा अन्य जातिहरूको ठूलो वृद्धि भयो। रोमबाट यहुदीहरूको निष्कासन 54 एडीसम्म मात्र रह्यो, जब क्लाउडियसको मृत्यु भयो। त्यसपछि सहर छोड्न बाध्य भएका धेरै यहुदीहरू रोममा फर्के। यहुदी इसाईहरू 5 वर्षपछि फर्केर आउँदा त्यो मण्डली एकदमै फरक भइसकेको थियो। मण्डलीमा धेरै परिवर्तनहरू भएको देखेर तिनीहरूले असहमति जनाए। तैपनि अन्य जातिहरूले यहुदी व्यवस्था र परम्पराहरू अपनाउन चाहेनन्। हरेक समूहको हृदयमा जातीय घमण्डले राज गरेको थियो, किनकि तिनीहरूले अर्को समूहको आलोचना गर्दथे। यहुदी इसाईहरूले अन्य जाति इसाईहरूलाई मोसाको पवित्र व्यवस्थाको अनादर गर्ने अज्ञानी, अशुद्ध र अपमानजनक भनी तल्लो नजरले हेर्दथे। अर्कोतर्फ अन्य जाति इसाईहरूले यहुदी इसाईहरूको गिल्ला गर्थे, उनीहरूलाई व्यवस्थाको नियम पालना मात्र गरेर येशूको सुसमाचारलाई लत्याएको भनी आरोप लगाउँदथे। यो घमण्ड र भेदभावले रोमी मण्डलीलाई टुक्राइदियो। पावलले रोमको मण्डलीको बढ्दो प्रभावलाई महसुस गर्दै यस मण्डलीमा ख्रीष्टले मात्र ल्याउन सक्ने प्रेम र एकतालाई दर्शाउनु कति महत्त्वपूर्ण छ भनी थाहा गरे। तर पावल रोममा कहिले नगएको कारण उनले सुरुमा आफूलाई ख्रीष्टको साँचो प्रेरित र सत्य सुसमाचारको सन्देश प्रचार गर्ने व्यक्तिको रूपमा आफ्नो परिचय खुलाउँदै पत्र लेखे। यस पत्रमा उनले तिनीहरूको जातीयवादलाई सम्बोधन गर्दै सुसमाचारको व्याख्या गरेका छन्।
र प्रत्येक यहुदी र अन्य जातिको एकता, समानता र मूल्यलाई स्थान दिएका छन्। पावलले तिनीहरूलाई यो सम्झाउँदैछन् कि एक व्यक्तिको असल काम वा वंशजले परमेश्वरको अगाडि तिनीहरूको स्थानलाई असर पार्दैन। हरेक यहुदी र हरेक अन्य जाति समान रूपमा त्रुटिपूर्ण छन् र परमेश्वरसँग मिलाप गराउने एउटै मात्र तरिका छ, त्यो हो परमेश्वरको अनुग्रहद्वारा येशूमा विश्वास गर्नु। जब हामीले रोमीको प्रभावलाई लागू गर्छौँ, शत्रुताका पर्खालहरू भत्किन्छन्, मतभेदहरूलाई अँगाल्न सकिन्छ र हाम्रो एकताद्वारा ख्रीष्टको अनुग्रह संसारमा चम्किन्छ। यदि तपाईँले यो भिडियो उपयोगी भेट्टाउनुभयो, साथै अरू पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई लाइक, कमेन्ट र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हेरिदिनु भएकोमा धन्यवाद।